नमस्कार, मेरो नाम मेख बहादुर सारू मगर, देवचुली नगरपालिका वार्ड नम्बर 9 को वाड–अध्यक्ष। असाध्यै गहकिलो प्रश्न गर्नुभयो, धन्यवाद छ यहाँलाई देवचुली टेलिभिजनका पत्रकार मित्र। आजभन्दा 3.5 वर्ष पहिला 2074 यो वैशाखको 31 गते जुन निर्वाचन भयो, त्यो 31 गतेसम्म आउँदा मैले विभिन्न किसिमको जनता, मेरा आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूसँग म वाड–अध्यक्ष भएर मैले यो यो काम गर्छु भनेर उहाँहरूसँग प्रतिबद्धता गरेको थिएँ। सोही अनुरूप धेरै काम हुन नसके तापनि केही काम सन्तोषजनक भएको छ र हाम्रो संहिताले मागेअनुसार र दिएको नियम कानुनमा संविधानमा उल्लेखित भए बमोजिम पहिलो नम्बर त हामी 200-250 रुपियाँ तिरेर वार्ड कार्यालय साबिकको गाविस 9 नम्बर वार्ड, 8 नम्बर वार्ड काटेर 7 नम्बर वार्डमा गएर निकै टाढा अटोमा चढेर जानुपर्ने एउटा बाध्यता थियो। पहिलो नम्बर त म आफै मेरो साथीहरूसँग सहकार्य गरेर भूमिको पनि खोज गरेर र उहाँहरूले भूमिदान पनि गर्नुभयो र सोही अनुसार वार्ड कार्यालय बन्यो र वार्ड कार्यालय बनेर 2076 सालको माघ वडाको सम्पूर्ण काम यहीँ नै सर्यो। त्यसले गर्दाखेरि एउटा चाहिँ नि नजिकबाट चाहिँ सेवा सञ्चालन गर्ने मौका पाएको छ। र अर्को चाहिँ मलाई चाहिँ ठिक लागेको कुरा, अर्को चाहिँ नि वृद्ध बाआमा तथा अशक्त अपाङ्ग हुनुभएका बुवाआमा, दाजुभाइ दिदीबहिनी, साना साना बाबु नानीहरूलाई घर घरमै 80 वर्षभन्दा माथिका र चाहिँ अशक्त अपाङ्ग हुनुभएका महानुभावहरूलाई घर घरमै उहाँहरूले पाउने गरेको भत्ता पुर्याउने काम मुक्तिनाथ विकास ब्याङ्कसँग सहकार्य गरेर र नगरपालिकाबाटै एउटा चाहिँ नि अनुमति लिएर हामीले यो पुर्याउने काममा सफल भयो र यो काम गरेर म चाहिँ खुसी छु। अर्को पक्षमा चाहिँ कृषिको लागि बिउ बिजन बाँड्ने र कृषिमा चाहिँ नि यहाँ असाध्यै सुक्खा परेको ठाउँ भएको हुनाले यहाँ चाहिँ बाटो अब कुलोहरू नहरहरूलाई पक्की गरेर सबै क्षेत्रमा पुर्याउन नसके तापनि एउटा कृषि हरियाली टोल र तिन गरेको केही टोलमा चाहिँ बाह्रमासे पानी चल्ने सक्ने बनाएको छ भने र यो पक्की कुलो बनाएर हिजो अस्ति चाहिँ नि असोज कार्तिक मङ्सिरतिरैबाट पानी सुकिन्थ्यो भने अहिले आजको दिनसम्म पनि यो चाहिँ नि सुक्खा भएको ठाउँमा त्यो पक्की गरेर ल्याएको कुलोको चाहिँ पानी आइरहेको अवस्था छ। र अर्को चाहिँ नि शुद्ध पानी पिलाउँछु भनेर चाहिँ नि लागेको थियो। अहिले सोलर सहितको फिल्टर ट्याङ्की बनेको छ र सोही फिल्टर पानी खुवाउने सफल भएको छ। र केही एउटा मिलन टोल विकास समिति क्षेत्रमा एउटा क्लस्टरमा चाहिँ नि फिल्टर पानीको चाहिँ भएको छैन, तर त्यहाँ पनि अहिले 13.5 करोड चान्चुनको बजेट परेको देवचुली क र ख खानेपानी संस्था अन्तर्गत पर्छ र त्यहाँ पनि अहिले 4.5 करोडभन्दा धेरैको सम्झौता भएर सोलर फिल्टर ट्याङ्की बनाउनको लागि टेन्डर भएर कार्य जारी नै रहेको छ, ट्याङ्कीहरू बनाउन सुरु भएको छ। भने सबैभन्दा दुर्बल पक्षमा यो 9 नम्बर वार्डमा थुप्रै बाटो भएको हुनाले गोरेघुम्तीबाट लोका पुलसम्म जाँदा 15-20 वटा तलतिर मात्रै झरेको बाटो छ र यो भित्रमा चाहिँ 126 मिटरमा एउटा तेर्सो बाटो भेटिन्छ भने 360 मिटरमा एउटा ठाडो बाटो भेटिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा धेरै बाटो रहेको छ यहाँ। त्यसले गर्दाखेरि जनताले सोचे अनुसार यो पिच बाटो चाहिँ गर्न सकिएको छैन। त्यस कारणले अब यहाँ चाहिँ झन्डै 2-3 कार्यकाल वडा अध्यक्ष भएर आए पनि यो कालोपत्रेमा चाहिँ कम सम्भावना देखेको हुनाले हामी चाहिँ नि कृषिमै निर्भर हुने भएको हुनाले यो ठाउँमा 2039, 40, 41 सालतिर चाहिँ नि 10-10 कट्ठाको दरले जग्गा पाएको ठाउँ हो। अहिले 3 पटक छुट्टा भिन्न हुँदाखेरि र चाहिँ बाख्रा, भैँसी, पाल्ने फर्म खोलेका छन्, दर्ता गरेका छन् र उहाँहरूलाई वार्डबाट कसैलाई गोबर फाल्नको लागि त्यो ठेला गाडी जस्तो पनि वितरण गरेको छ र चाहिँ बिउहरू पनि वितरण गरेको छ, धानको बिउ र यो लहरे बालीका बिउहरू। र प्रदेश गण्डकी प्रदेश कृषि ज्ञान केन्द्रको सहकार्यमा आलुहरू पनि केही क्लस्टरमा चाहिँ आलुको पनि 4,85,000 चान्चुनको आलुको बिउ पनि वितरण गरेर अहिले आलु राम्रै भइरहेको छ।
हजुरले यो बाटो निर्माणमा चाहिँ त्यति 2-3 कार्यकाल भए तापनि सकिएको छैन भनेर जुन अघि भन्नुभयो, यसमा चाहिँ हाम्रो वडा कार्यालय आउने बाटोसम्मै पिच भएको छैन।
र
अनि यो पृथ्वी नगर चोकबाट विशालटार चोकसम्म आउने बाटोको गति त्यो छ। वडा कार्यालयमा आउने हामी नै आउँदा समेत बाटोको गति अवस्था त्यति छिन्नभिन्न छ। त्यसमा चाहिँ वडा नम्बर 9 लिएर 10मा पर्ने बाटो चाहिँ के कस्तो छ त्यसको?
धन्यवाद। असाध्यै यो बाटोको कुरामा चाहिँ मैले अघि नै भने हामीसँग थुप्रै बाटो भएको हुनाले हामीले 1 किलोमिटर, 2 किलोमिटर, 2-2.5, अब अहिले चाहिँ नि समग्रमा 3 किलोमिटरका एराउन्डमा चाहिँ नि कालोपत्रे होला हाम्रोमा। तर हाम्रोमा कालोपत्रे गर्नुपर्ने 20 किलोभन्दा पनि धेरै छ। त्यसले गर्दाखेरि अझै यो पिकनिक स्पोटमा जाने जुन बाटो छ, धुलो छ, खाल्टो छ, हामी गर्छौँ, त्यसलाई समाउँछौँ, तर पनि बर्सातको बेलामा पानीले गर्दाखेरि त्यहाँ चाहिँ नि कुलोबाट ओभरफ्लो भएर आएको पानी, वर्षाको पानी जम्मा भएर खाल्टोखुल्टो पनि भएको छ र आजभोलि हिउँदको समयमा धुलो पनि उडेको छ। यहाँ नजिकै चाहिँ पिकनिक स्पोट पनि रहेको छ। पिकनिक स्पोटमा आउँदा जाँदा चलेको गाडीका धुवाँ धुलोले गाउँलेलाई नै चाहिँ एकदम असर पारेको छ। त्यो एउटा कुरा छ। अर्को चाहिँ पर्वती नगरदेखि विशालटारसम्म आउने जुन बाटो छ, यो बाटो पनि धेरै पुरानो बाटो हो चलन चल्तीको रूपमा। त्यसले पनि एउटा चाहिँ मूर्त रूपमा लिन नसक्नुको एउटा कारण के छ भने त्यो चलन चल्तीको बाटो भएको र दर्ता गर्न जाँदा नेपाल सरकार मालपोत कार्यालयले दर्ता गर्ने प्रक्रियामा चाहिँ ढिलो सुस्तै गरेको र मापदण्ड अनुसार नपुगेको छ। अहिलेको मापदण्डले 6 मिटर घट्टीमा 6 मिटर हुनुपर्ने, 6 मिटर चाहिँ नि जग्गा दिनलाई चाहिँ त्यहाँका चाहिँ नि जग्गा वालाहरू अल्मलिनु भयो र अहिले चाहिँ दिनुभएको छ। अब चाहिँ त्यो दर्ता पनि होला र अहिले पनि बजेट हालेर ग्रेभलको बाटोसम्म त गऱ्यौँ, तर कालोपत्र गर्न सकेको छैन। र नगरपालिकाबाट त्यो समपूरकबाट चाहिँ नि कमसेकम पृथ्वीनगर चोकदेखि हुँदै खानेबुट्टा हुँदै वाडा कार्यालयसम्म कालोपत्रे गर्ने भन्ने एउटा चाहिँ मेयर बा आदरणीय नगर प्रमुख श्री पूर्ण कुमार श्रेष्ठज्यूले पनि कुरा राख्नु भएको छ। र फेरि मेरो चाहिँ नि तलतिर बने पनि अब वार्ड कार्यालय इलाकामा पनि एकदमै अस्तव्यस्त हजुरले भन्नुभयो जस्तो अप्ठ्यारो छ। कमसेकम यहाँ वार्ड कार्यालयसम्म आउनुहुने नगर प्रमुखदेखि जिल्लाका प्रदेशका जो कोही पनि नेताहरू आउँदाखेरि हेरोस्, वार्ड कार्यालय नजिक त यस्तो छ भने अरू ठाउँमा झन् कस्तो होला भनेर उहाँहरूले पनि सोचोस् र मैले पनि त्यही भन्छु भनेर पनि यहाँ राखेका छौँ। र यसलाई चाहिँ नि अब अरू अरू चिजमा अब कुलोको काममा अलिक कम छ अब हामीलाई। अनि त्यस पछाडि चाहिँ नि यही बाटो सुधार कालोपत्रेतिर लाउने। योभन्दा पहिला हामी थुप्रै ठाउँमा कलभर्ट बनायौँ। यो कलभर्टले पनि 1-2 किलोमिटर कालोपत्रे गर्ने पैसा सकियो, लगभग 1 किलोमिटर गर्ने कालोपत्रे गर्ने पैसा त्यहाँ पनि गएको छ। किनभने कालोपत्रेभन्दा त्यहाँ कुलोले काटेको त्यो कलभर्ट आवश्यकता पर्ने भएकोले कलभर्ट चाहिँ हामीले बनाएका छौँ। अझै पनि थुप्रै कलभर्ट पनि बनाउनु बाँकी छ। यहाँदेखि पिकनिक स्पोटसम्म जाने बेलामा अझै पनि 4-5वटा कलभर्ट बनाउनु पर्छ। एउटा कलभर्ट बनाउँदा 2 लाखको दरले पनि अब 8-10 लाख रुपियाँ त्यहीँ लाग्ने देखिन्छ। र सँगसँगै अब यहाँ स्कुलहरू भयो, स्वास्थ्य भयो। अर्को कुरा अहिले मैले एउटा छुट्याएको छु, मैले एउटा प्रतिबद्धता गरेको एउटा स्वास्थ्यको पनि हो। स्वास्थ्य पनि अहिले वार्ड नम्बर 9मै आधारभूत स्वास्थ्य सेवा केन्द्रको स्थापना भएको छ। अहिले भाडामा भए पनि बसेको छ र चाहिँ नि अहिले भवन बनाउने कार्य तीव्र रूपमा बनिरहेको छ र यसले पनि जनताको लागि नजिकबाट स्वास्थ्यको सुविधा हुन्छ भन्न चाहन्छु। हुन त यो स्वास्थ्य भन्ने र हामी दाजुभाइ छुट्टा भिन्न हुँदाखेरि सबै चिज सामग्री हुँदैन भने जस्तै पाउनुपर्ने त्यहाँबाट त 30-32वटा आइटमको चाहिँ औषधि पाउनुपर्ने, तर चाहिँ यो पक्कै पनि यो पुरा चाहिँ आएको छैन। र अब यो नगरपालिकाले वार्डले छिटै त्यसको पनि व्यवस्था गर्छौँ, कमी कमजोरीलाई सुधार्दै लाने कोसिस गर्छौँ र तत्कालै चाहिँ प्राथमिक उपचार चाहिँ यहीँबाट हुन्छ र बाँकी चाहिँ पहिला साबिकको गाविस भएको बेलामा गाविस गाविसमा रहेको धारापानी र यहाँ चाहिँ माथि देवचुली वार्ड नम्बर अहिले 7 मा छ देवचुली स्वास्थ्य सेवा केन्द्र, त्यहाँ गएर भए पनि हामीले चाहिँ समस्या समाधान गर्ने गरेका छौँ। त्यहाँबाट पनि भएन भने हाम्रो चाहिँ नि केउरानी हस्पिटल अहिले ठुलो हस्पिटलको रूपमा बन्दैछ र त्यहाँसम्म लगेर हाम्रो नगरवासी वार्डवासीले चाहिँ यसो गरेर सुविधा लिने र दिने भन्ने योजना रहेको छ। र अब आगामी दिनमा चाहिँ मैले गर्न रुचाउँदा रुचाउँदै पनि गर्न नसकेको कुरा चाहिँ अब यो कालोपत्रे हो। पिकनिक स्पोटसम्म चाहिँ नि लानको लागि एकदम चाहिँ हामी लागि परेको, तर साह्रै अप्ठ्यारो भयो। र अहिले पछिल्लो समयमा फेरि प्रदेशमा हामी गएर प्रदेशका चाहिँ नि माननीयज्यू मन्त्रीज्यूहरूसँग सहकार्य गरेर फेरि रकम चाहिँ नि यो पिकनिक स्पोटको लागि भनेर केही रकमहरू आइसक्यो, कार्यादेश आइसकेको छ। अब छिट्टै अब हामीले चाहेको कालोपत्र पनि पत्रे बाटो पनि बन्छ भन्ने म जनता र समुदायलाई म आश्वासन मात्र नभइकन आगामी दिन छिट्टै म चाहिँ यो बाटोको शिलान्यास पनि गर्ने तर्फमा छौँ। र बहुसंस्कृतिक भवनको लागि भनेर पनि अब यो वार्डमा 4वटा क्लस्टर छ, 4वटा क्लस्टरमा चारै किसिमको कला र संस्कृति झल्काउने चाहिँ समुदाय संस्थाहरू छ। एउटा मिलन टोलमा राष्ट्रिय मौलिक कौरा संरक्षण समिति भन्ने छ, कृषि हरियाली टोलमा चाहिँ नि भजन कीर्तन समूह, देउराली कालिका टोलमा झ्याउरे समूह र तिनघरे टोलमा चाहिँ नि पुरानो नाच नचान सोराठी भन्ने यो कला संस्कृतिहरू छ। र यसलाई जगेर्ना गर्नको लागि पनि भनेर नि हाम्रो अब भवनको लागि अब छिट्टै 7 गते शिलान्यास गर्दैछौँ। त्यसको चाहिँ नि रकम आइ नै सक्यो, अब समिति बनेर अब काम सुरु हुन लाग्छ। 7 गतेदेखि शिलान्यास गरेर काम सुरु हुन्छ। र अब यो बाटोको शिलान्यास पनि अब छिट्टै प्रदेशबाट मन्त्रीज्यूहरू माननीयज्यूहरूलाई बोलाएर शिलान्यास गर्ने कार्य पनि अब समिति बनाएर छिट्टै कार्य गर्ने हामी लाग्छौँ। र यहाँ चाहिँ मठ मन्दिरहरू पनि सबै चर्चहरू, शिवलाय मन्दिरहरू, महाराजा मन्दिरहरू, यी मठ मन्दिरहरू पनि लगभग सबै तयार भइसक्यो। अब यिनको लागि खासै खर्च गर्नु पर्दैन। त्यसले गर्दाखेरि अब कसरी हुन्छ यहाँको जनतालाई आय आर्जनको बाटोमा लैजानको लागि हामी अगाडि बढ्ने छौँ र सँगसँगै यो बाटोलाई पनि अगाडि बढाउनेछौँ। र पिकनिक स्पोट हाम्रो यहाँ नजिकै भएको हुनाले घुमरी पिकनिक स्पोटमा पूर्व प्रमुख प्रशासकीय अधिकृतज्यू हाम्रो देवचुली नगरपालिकाका आदरणीय विष्णु भूषाल सरज्यू हुँदै नै डिपिआर गरिसकेको छ। 50 करोडभन्दा बढीको चाहिँ नि लगानीमा घुमरी पिकनिक स्पोटलाई डिपिआर गरेर चाहिँ नि जापानिज कम्पनी जाइकोसँग सहकार्य गर्ने एउटा चाहिँ फाइल पनि माथि पठाएका छौँ हामीले। र यहीँ चाहिँ रोजगार सिर्जना गरेर यहाँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई सजिलैसँग रोजगार गराउने र आफूलाई पनि सिर्जना गर्ने गराउने उत्प्रेरित गर्ने हेतुले अहिले चाहिँ नगरपालिकामा चाहिँ नि दर्ता हुने र रिन्यू हुने प्रक्रिया जुन व्यवसायको प्रक्रिया हो यही वार्डबाट पनि भएको छ। धेरै कुरो चाहिँ भएको छ, केही कुरा हुन बाँकी छ। यो पनि छिट्टै यहाँहरू समक्ष गर्ने प्रतिबद्धता गर्न चाहन्छु। अब 15-16 महिना कति छ, यो अवधिमा जति गर्न सक्छ त्यस पछाडि पनि म यो पदबाट बाहिर रहे तापनि म चाहिँ मेरो व्यक्तिगत र चाहिँ नि मैले चिने बुझे सकेकासम्म प्रदेश समूहमा गएर वार्डको विकासको लागि सधैँ अघि नै बढ्ने भन्ने प्रतिबद्धता छ। मैले यहाँलाई यो जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।